भर्खरै बारामा घटेको घटना, अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि जुन क्रूर हत्या भएको छ त्यो घटनाको म निन्दा गर्दछु। गरिमाप्रति श्रद्धाञ्जली, परिवारमा समवेदना। अनुसन्धानका निम्ति सुरक्षा निकाय लागेकै छ, केही मानिसहरू अनुसन्धानका दायरामा पनि आएकै छन्। छिटो दोषी किटान होस्, दोषीलाई कडा कारबाही होस्, गरिमाको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्, म सरकारसित माग गर्दछु। सभामुख महोदय, प्रश्न गम्भीर छ। यौन पिपासु मानव भएर त्यस्तो पशुजन्य व्यवहार गर्ने व्यक्तिलाई त्यो खालको आँट, त्यो खालको साहस वा त्यो खालको निर्भय कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। यस्ता खालका घटनामा ठिक ढङ्गले कारबाही गरिएन भने यो प्रवृत्ति मौलाएर जान्छ। हामीले सम्झिरहेका छौँ, निर्मला पन्तमा के भयो, इमिसा विकको के भयो, अहिले भर्खरकै फेरि अर्को घटना सर्लाहीको आइरहेको छ नाबालिकाको। त्यसै गरी यही शङ्खमूलमा अस्ति भर्खर घटेको घटना छ। दिन प्रतिदिन यो प्रवृत्ति अगाडि बढिरहेको छ। त्यसैले घटना घटेपछि एउटा घटनामा आधारित भएर छानबिन गर्ने कुरा त छँदैछ, यसलाई सदाको निम्ति निरूपण गर्नको निम्ति, निस्तेज गर्नको निम्ति हामीले के गर्नु उपयुक्त होला, यसले छलफलको बहसको माग गरेको छ। सम्माननीय सभामुख महोदय, म राख्न चाहन्छु, सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यस्ता खालका घटना के कारणले घट्छन्, किन घट्छन्, यसको गम्भीर अध्ययन र विश्लेषण गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति सरकारले शीघ्र काम अगाडि बढाउनुपर्छ। गम्भीर अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो अध्ययनमा आधारित, प्रतिवेदनमा आधारित भएर कार्ययोजना बनाएर यो चिजलाई निस्तेज बनाउनको निम्ति लाग्नुपर्छ। म सरकारलाई यो हार्दिक आग्रह गर्न चाहन्छु। त त्यसै गरी सम्माननीय सभामुख महोदय, साँचो कुरा बोलिरहनुपर्छ, मलाई त्यस्तो लाग्छ। हामी बोलिरहन्छौँ, विगतदेखि हामीले केही विषयहरू उठाइरहेका छौँ। त्यो विषय प्रतिपक्षीका विषय मात्रै होइन, ती विषय जनताका विषय हुन्। ती चिजहरूको सम्बोधन हुन नसकिरहेको सन्दर्भमा हामी फेरि पनि भन्न चाहन्छौँ, बोलेको कुरा व्यवहारमा लागू गर्ने, बोलेको कुरा कामबाट पुष्टि गर्ने कसम खाएर बनेको सरकार अहिले अलिकति खुट्टा कतै लुलो बनाइरहेको हामीलाई आभास भइरहेको छ। म स्पष्ट भन्न चाहन्छु, आज ग्यास उपभोक्ता लामो घन्टासम्म, घन्टौँ घन्टासम्म लाइनमा बसेर ग्यास नपाइसकेपछि फेरि पुरानै दाउराको युगतिर फर्किन पर्ने परिस्थिति छ। अनि त्यसै गरी मलको खोजीमा भौतारिएको एउटा किसान आज पनि विदेशीको जेलमा छ। सम्माननीय सभामुख महोदय, आज प्रधानमन्त्रीका वरिपरि बस्ने निकटका मान्छेहरू हामीले के देखिरहेका छौँ भने ग्यास प्राप्त नगरेका उपभोक्ताको लाइन देखेर अनि रासायनिक मल प्राप्त नगरेका किसानहरूलाई देखेर, त्यसै गरी राजधानीको लाइनमा बसेका नागरिकहरूलाई लक्षित गरेर आज पनि निकटका फेसबुकका पेजहरूबाट विरोधको वर्षा भइरहन्छ। मैले सोध्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, के सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना मात्रै सञ्चालन गर्ने हो? यति धेरै जनताका समस्या छन्, ती समस्या समाधानमा ध्यान किन गएको छैन? सरकारले आफ्नो कुशलता प्रदर्शित गर्न किन सकेको छैन? मैले यो गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु। त सभामुख महोदय, म यसै गरी भन्न चाहन्छु, आज प्रविधिको निकै चर्चा भइरहेको छ र म मानिस प्रविधिको मालिक हो कि दास, आज यो गम्भीर प्रश्न खडा भएको छ। मैले बोल्दै गरेको माइक प्रविधि हो। हामीले प्रयोग गर्ने फोन, ल्यापटप, चढेर आउने गाडी, खाना पकाउने ग्यास, यी सबै प्रविधि हो। त्यसैले हाम्रो प्रश्न प्रविधिप्रति छैन, हाम्रो प्रश्न प्रविधिलाई जुन विकृत ढङ्गले प्रयोग गरिएको छ त्यसप्रतिको आज हाम्रो प्रश्न छ। हामी गम्भीर हुन पर्ने ठाउँमा, त्यही ढङ्गले छलफल गर्ने ठाउँमा पुगेका छौँ। आज प्रविधिका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट हाम्रो समाजलाई विकृत बनाउने काम भएको छ। समाज धेरै अराजक बनेको छ। एउटै परिवारमा आमा बाउसित छोराछोरी सँगै बसेर टिकटक हेर्ने स्थिति छैन, फेसबुक हेर्ने स्थिति छैन। यस्तो खालको अवस्था बनिरहेको छ र यति धेरै परिवारहरू खण्डित भएका छन्। श्रीमतीको श्रीमानको झगडा हेरेर हामी रोमाञ्चित भए जस्तो गरिरहेका छौँ। आज धेरै श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको छ, परिवार खण्डित भएको छ, समाज बिथोलिएको छ, छोराछोरी इनोसेन्ट छन्, केही थाहा छैन, कहिले कोसित जोडेका फोटा, कहिले कोसित जोडेका फोटा, अभिभावकसँग बस्दाखेरि हेर्दा सहन नसकेर सुसाइड गर्ने ठाउँमा पुगेर सुसाइड भएका धेरै घटना छन्। त्यसैले यस्ता घटनाहरूप्रति हामी गम्भीर हुन जरुरी छ। आज बालबच्चाको कुरा गर्ने हो भने बालबच्चाको मौलिकता हराएको छ, सिर्जना हराएको छ, काम गर्ने जाँगर मरेको छ, कोठाभित्र बस्ने बानी मरेको छ। साँच्चै भविष्य के हुन्छ, भविष्यमाथि प्रश्न उठिरहेको छ। यतिसम्म कि कतिपय बच्चाहरूको त मानसिक समस्या समेत देखिसकिएको छ। यस्तै चिजहरूलाई ख्याल गर्दै अरू विकसित मुलुकहरू, अस्ट्रेलियाका कुरा गर्नुहुन्छ भने बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगको निम्ति अस्ट्रेलियाले उमेरको हद लगायो। अरू कयौँ मुलुकहरूले पनि छुट्टै खालको मापदण्ड बनाएर अगाडि बढिरहेका छन्, सीमा तोकेका छन्। अब हामीलाई पनि ढिला भएको छ। सरकार यसमा के योजनामा छ, सरकार के गरिरहेको छ? हामीले जति विलम्ब गर्छौँ त्यति हाम्रा भविष्यका बच्चाहरूको भविष्य नै खाडलमा पुग्नेछ, धेरै बिग्रिँदैछ। गम्भीर बनाऊ। तसर्थ सामाजिक सञ्जाल प्रयोगमा बालबच्चाको निम्ति मापदण्ड र वर्गीकरण निर्धारण गरौँ। म सरकारलाई यो कुरा आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। त्यसै गरी अरू चिजलाई नियन्त्रण गर्नको निम्ति एउटा म साथीहरूलाई भन्न चाहन्छु, हामी कोही सत्तापक्षी छौँ, कोही प्रतिपक्षी छौँ, को सत्तापक्ष कोही प्रतिपक्ष, गलत चिजलाई विकृतिलाई नियन्त्रण गर्नको निम्ति हामी संयुक्त ढङ्गले अगाडि बढौँ। एउटा हामीले साइबर ब्युरोसित जोडिएको, साइबर क्राइमसित जोडिएको एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ। आज महिलाहरू धेरै पीडित भए, महिला मात्रै होइन पुरुषहरू पनि पीडित भएको छ। कहिले सत्तापक्षले प्रतिपक्षलाई लक्षित गर्ने, कहिले प्रतिपक्षले सत्तापक्षलाई लक्षित गर्ने, यी दुवै चिज भएका छन्। त्यसैले हामी सबै पीडित छौँ। यो पीडाको अन्त्य गर्नको निम्ति एउटा साझा सङ्कल्प पारित गरौँ, म यो पनि आग्रह गर्न चाहन्छु। त्यसै गरी म अर्को कुरा राख्न चाहन्छु। सभामुख महोदय, अहिले नेपालमा धेरै इभी गाडी खरिदकर्ताहरूको सङ्ख्या बढिरहेछ। यो सुखद कुरा हो। हामीले डिजलमा पेट्रोलमा गर्ने जुन खालको खर्च हो त्यो खर्च बचत भएको छ। हाम्रो निर्यात बन्द भएर नेपालमै पैसा रहने स्थिति, यो सुखद कुरा हो। त्यसैले हाम्रा सिटीहरूमा, विभिन्न खालका सहरहरूमा यसलाई अझै व्यवस्थित गर्ने, यसको प्रभाव विस्तार गर्ने, उपभोक्ता बढाउने दिशातिर जान सरकारले केही सहुलियतको कार्यक्रम ल्याउनुपर्छ। अनि गर्दै गर्दा ठुल्ठुला यात्रुवाहक बसहरूमा पनि इभी गाडी सञ्चालन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा दुईवटा फाइदा, एउटा कुरा हाम्रो वातावरणीय प्रदूषणको हिसाबले नियन्त्रण हुन्छ, सुस्त रहन्छ। दोस्रो कुरा हाम्रो निर्यात हुने पुँजी नेपालमै रहन्छ। तसर्थ यसको फाइदालाई चुम्दै सरकारले सहुलियतको कार्यक्रमसहित यसलाई देशका सहरहरूमा विस्तार गर्ने योजना बनाओस्, म आग्रह गर्दछु। त्यससित सँगसँगै सकारात्मक कुरासित नकारात्मक कुरा पनि सँगै आउँछ। सभामुख महोदय, म भन्न चाहन्छु एउटा च्यालेन्जको रूपमा पनि छ। त्यसको ब्याट्रीको निश्चित अवधि छ, त्यसको निश्चित अवधिभित्र त्यो ड्यामेज हुन्छ। ड्यामेज भइसकेपछि त्यसमा हुने खतरनाक रासायनिक र धातु हामीले खोला किनारमा फाल्यौँ भने, हामीले खुल्ला डम्पिङ साइडमा फाल्यौँ भने आजको सुन्दरता भोलि विपत्तिमा परिणत हुन सक्छ। त्यसैले यसको बेलैमै व्यवस्थापन कसरी गर्छौँ, त्यसको विस्फोटन कसरी गर्छौँ, पुनर्प्रयोग गर्ने हो भने कसरी गर्छौँ, यो सन्दर्भमा पनि सरकारले कानुन नियम बेलैमा बनाउन जरुरी छ। भोलि घटना घटेपछि पछुताएर हुँदैन। मैले यो विषयमा पनि ध्यान आकर्षित गर्न चाहन्छु। त्यसै गरी म अन्तिममा भन्न चाहन्छु, सरकार प्रचण्ड बहुमतमा छ, युवाहरू मन्त्रीमा हुनुहुन्छ, युवाहरूको मन्त्रीमा को जमात छ। त्यसै गरी यो संसदमा प्रतिपक्षीको विरोध छैन, तर सरकारलाई फटाफट सरासर काम गर्ने केले छेकिरिएको छ? हामी सरकार सफल होस् भन्ने चाहन्छौँ, देश सफल भएको देख्न चाहन्छौँ, देश समृद्ध, नेपाली जनता सुखी भएको देख्न चाहन्छौँ। त्यसैले यो अभिभार आज सरकारको काँधमा छ। यो अभिभार पुरा गर्ने गरी, यो दायित्व पुरा गर्ने गरी सरकारले आफ्ना योजनामा सही ढङ्गले अगाडि बढोस्। सधैँ सधैँ एउटै कुरा जनताका उठाइरहन नपरोस्, जनताका माग शीघ्र पुरा गरोस्। यिनै कुरासहित बिदा हुन्छु। धन्यवाद।